पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। आज हामी पवित्र क्रुसको महिमाको पर्व मनाउनलाई भेला भएका छौँ। यहाँ आज सेप्टेम्बर 14 तारिक हामी पवित्र क्रुसको गौरवको पर्वमा छौँ। ख्रिस्टमा विश्वासयोग्य जनहरू हो, पवित्र अर्थोडोक्स चर्चले पवित्र क्रुसको महिमाको पर्व श्रद्धा र भक्तिसाथ मनाउँदै आएको छ। इतिहासदेखि यो पर्वले हामीलाई साँचो क्रुसको प्राप्ति र यसकै माध्यमद्वारा सम्पन्न भएको मुक्तिको कार्यलाई स्मरण गराउँदछ। पवित्र वचन धर्मशास्त्र बाइबलमा 1 कोरिन्थी 1:18 पदमा लेखिएको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो भनेर यहाँ वर्णन गरेको छ। म भाइ बहिनीहरूलाई एउटा उदाहरण दिन्छु। जब कुनै मानिस बिरामी हुन्छ, अझै त्यो बिमार बढ्दै गएर, त्यो उसको रोग बिमार बढ्दै गएर ऊ गम्भीर बिरामी भयो भने उसलाई डाक्टरले कहिलेकाहीँ निकै तितो औषधि दिनुहुन्छ त्यो बिमारबाट छुटकारा पाउनको लागि। बिरामीलाई यो औषधि तितो लाग्छ, तर त्यो औषधि बिना बिरामी स्वस्थ हुन सम्भव हुँदैन। त्यसरी नै क्रुस हाम्रो जीवनमा कहिलेकाहीँ पीडा, कठिनाई र आँसुका रूपमा उत्रिन सक्छ, तर क्रुस बोकेर हिँड्दा अनन्त आत्मिक स्वास्थ्य, मुक्ति र पुनरुत्थान प्राप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। प्रियहरू, क्रुस काठको संरचना मात्र होइन, यो उद्धारको साधन, विजयको प्रतीक र अनन्त जीवनको बाटो हो भनेर हामीले जान्नुपर्दछ। भाइ बहिनीहरू, यदि क्रुसमा प्रभु येशू ख्रिस्टले आफ्ना पवित्र हात फैलाएर सम्पूर्ण मानव जातिको पापका लागि जीवन अर्पण गर्नु भएको कुरालाई हामीले सम्झ्यौँ भने हामीलाई क्रुस बोकेर हिँड्न सजिलो हुन्छ, क्रुसको पर्व मनाउन सजिलो हुन्छ, क्रुसको गौरवको पर्वमा रमाउन सजिलो हुन्छ। क्रुसमा उहाँले मृत्युलाई जित्नुभयो, पापलाई प्रस्त गर्नुभयो र हामीलाई अनन्त जीवनको ढोका खोलिदिनु भएको छ क्रुसद्वारा। सन्त पावलले यसरी लेखेका छन् गलातीको किताब 6 अध्यायको 14 पदमा, हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर होस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार चाहिँ मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। यो वचनले हामीलाई स्मरण गराउँछ कि क्रिस्चियन जीवन क्रुस बिना सम्भव छैन। जसरी ख्रिस्टले क्रुस बोक्नुभयो, त्यसरी नै हामीले पनि आफ्नो जीवनमा दिएको क्रुसलाई बोकेर अगाडि हिँड्नु पर्दछ भन्ने कुरा हो। म तपाईँलाई एउटा बिउको उदाहरण दिन्छु। येशू प्रभु किन माटोमा गाडिनुभयो, चिहानमा गाडिनुभयो भन्दा एउटा किसानले राम्रो फल फलाउनको लागि एउटा स्वस्थ बिउलाई लगेर माटोमा गाड्नुपर्छ। त्यो बिउ माटोभित्र पुरिन्छ, अन्धकारमा हराउँछ, तर त्यो बिउ मृत्यु जस्तो देखिने प्रक्रियाबाट नयाँ जीवनमा रूपान्तरण भएर उम्रिन्छ। यसरी गरी ख्रिस्ट येशू क्रुसमा टाँगिनुभयो र 3 दिनपछि पुनरुत्थान हुनुभयो। हाम्रो पापको निम्ति उहाँ मर्नु भएको थियो। हामीले पनि आफ्ना क्रुसहरू बोकेर हिँड्दा नयाँ जीवन र आशीर्वाद उहाँबाट प्राप्त गर्छौँ। प्रभु स्वयंले भन्नुभयो, सन्त मत्तीले लेख्नु भएको छ 16 अध्याय मत्तीको किताब 24 पदमा, येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्नुभयो। प्रिय, उहाँको पछि लाग्ने कुरा यो वचन अनुसार क्रुसलाई पीडाको चिन्ह र विजयको चिन्ह, शान्ति र पुनरुत्थानको प्रतिज्ञाको चिन्ह भनेर हामीले अँगालौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा चर्च, पवित्र चर्च भनेको आमा जस्तो हो। एउटी आमा आफ्नो सन्तानलाई बचाउनको लागि के चाहिँ गर्न सक्दिनन्? उनले कष्ट सहन सक्छिन्, दुःख भोग्न सक्छिन्। सन्तानको दुःखलाई हटाउनको निम्ति उनी आफ्नै जीवन अर्पण गर्न पछि हट्दिनन्। त्यसरी नै क्रुसमा प्रभु येशू ख्रिस्टले सम्पूर्ण मानव जातिको पापबाट छुटकारा गराएर बचाउनको निम्ति आफ्नै जीवन अर्पण गर्नुभयो। क्रुस उहाँको प्रेमको सबैभन्दा ठुलो प्रमाण हो। आजको यो पवित्र पर्वमा प्रभु येशू ख्रिस्टको पवित्र क्रुसले तपाईँहरूको जीवनमा शान्ति, आशा र उद्धारको ज्योति फैलाओस्। क्रुसलाई महिमा होस्, पुनरुत्थानको हुनुभएको प्रभुलाई महिमा होस्।
अनन्त जीवनको दातालाई महिमा होस्। सबैलाई जय मसीह।